प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टिका नाममा जनतालाई भड्काउने प्रयत्न भइरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नोत्तरमा प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूको अस्वस्थ प्रतिस्पर्धा वा अहिलेको प्रणालीलाई मन नपराउनेहरूले असन्तुष्टिका नाममा जनतालाई भड्काएको आरोप लगाएका हुन्।
नेपालको राजनीतिलाई, नेपालको अर्थनीतिलाई, नेपालको समाजलाई, नेपालको विकासलाई अगाडि बढाउने सन्दर्भमा र कमी कमजोरी होला तर पनि नेपाललाई कानुनी राजको हिसाबले अगाडि बढाउने सन्दर्भमा भूमिका खेलेर आएका छन्। संविधानवाद, संविधान बमोजिम, कानुन बमोजिम राज्य र समाज सञ्चालन हुनुपर्छ, चल्नुपर्छ भन्ने मान्यता यिनले राख्दछ। त्यसर्थ यसमा सन्देहको कुनै गुन्जाइस नै छैन। कुनै हिसाबले भन्नु कि यो प्रतिगमनतिर जाला, यो यस्तो गर्न खोजिएको छ जस्ता कुराहरू यो भ्रम मात्रै हुन जान्छ, भ्रम फिजाउने प्रयास मात्रै हुन सक्छ, यसको कुनै अर्थ छैन।
पछिल्लो समय अत्याधिक चर्चामा रहेको संविधान संशोधनको विषयमा पनि प्रधानमन्त्रीले प्रश्न पार्ने प्रयास गरेका छन्। राष्ट्रको आवश्यकताका आधारमा दलहरू बीचको सहमतिका साथ संविधान संशोधन हुन सक्ने ओलीको जवाफ छ। तर संविधान संशोधनका विषयमा गलत प्रचारबाजी भएको भन्दै ओलीले असन्तुष्टि व्यक्त गरे।
रस्साकसी लुच्चाचुडीको विषय होइन। हामीले संविधान संशोधनीय दस्तावेज हो, गतिशील दस्तावेज हो भन्ने कुरा मान्दछौँ। त्यसअनुसार आवश्यकता अनुसार छलफल गरेर छलफलको निष्कर्ष अनुसार यसलाई संशोधन गरिनेछ। यो प्रतिगमनका लागि होइन, कतिपयले आरोप लगाए जस्तो अग्रगमनका लागि नै हो।
ओलीले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी बारे अहिले कुनै प्रस्ताव नआएको बताएका छन्। प्रश्नोत्तर कार्यक्रममा माओवादी सांसद पूर्णबहादुर घर्तीले अमेरिकी डेपुटी सेक्रेटरी रिचार्ड are वर्मासँग एसपीपी बारे छलफल भए नभएको प्रश्न सोधेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले एसपीपीका विषयमा कसैले केही नभएको प्रश्न पारे।
सम्माननीय प्रधानमन्त्रीज्यू, यही श्रावण 32 गते बिहान अमेरिकी स्टेट डिपार्टका डेपुटी सेक्रेटरी are Verma Nepal आएर सरकारसँग घनीभूत छलफल भएको भन्ने सुन्नमा आयो। के के विषयमा छलफल भयो र एसएसपी स्टेट पार्टनरसिप प्रोग्राम र स्टारलिङ्क स्टेसन सम्बन्धी सम्झौताका लागि पहल भइरहेको भन्ने पनि सुनिन्छ। यस सम्बन्धी सम्मानित सदनलाई जानकारी गराउन म निवेदन गर्छु।
थप कुरा भएको छैन र त्यो पारित पनि भइसकेको छैन। तत्सम्बन्धमा बजेटको उपलब्धता अमेरिकी संसदबाट पारित हुनुपर्ने र नयाँ प्रतिबद्धता अमेरिकाले यसअघि नै नेपाली सेनालाई प्रदान गर्ने भनिएका स्काई ट्रक र बेल हेलिकप्टर बाहेक थप हुने उहाँले बताउनु भएको थियो। यस सम्बन्धमा थप कुरा केही अरू भएको छैन।
यतिबेला चर्चामा रहेको अर्को विषय पनि प्रश्नोत्तरमा समावेश पायो। विषय हो डेडिकेटेड र ट्रङ्कलाइनको बक्यौता रकम। प्रधानमन्त्रीले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्कलाइनको बक्यौता एक रुपैयाँ पनि नछोड्ने स्पष्ट पारे। बक्यौता रकम उठाउने नाममा उद्योग भने बन्द गर्न नहुने ओलीको स्पष्ट भनाइ छ। सरकार र प्राधिकरण बीच कुनै मतभेद नभएको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पारे।
म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ, तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन, गलत हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुन्छ। त्यहाँ रोजगारी पाएकाको रोजगारी बन्द हुन्छ, उद्योग भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ। यी सबै कुरा ध्यान दिनु पर्दैन। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिना गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्दछु।
प्रधानमन्त्री ओलीले अर्थतन्त्रमा सुधार हुँदै गएको जिकिर गरेका छन्। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको दावी गरे। घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको र पुँजी बजारमा उल्लेखनीय सुधार आएको र निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्रीले मुलुकमा देखिएको समस्या 1.5 महिना अघि बनेको आफू नेतृत्वको सरकारले ननिम्त्याएको भन्दै पहिलेदेखि नै मुलुक समस्यामा परेको बताए।
राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटै महिनाको कुरा गर्दा पनि घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको छ। यसैगरी पुँजी बजारमा उल्लेखनीय सुधार आएको छ भने निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको छ। राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको यो सकारात्मक सङ्केत हो। यस्ता कुराहरूले अवश्य नै जनतामा निराशा होइन, आशावादिता जगाउँदै जानेछ।
अन्तिममा प्रधानमन्त्री ओली प्रश्नोत्तर कार्यक्रम लामो भएकोमा असन्तुष्ट देखिन्थे। प्रश्नकर्ता सांसदले निकै लामो प्रश्न सोधेको ओलीको गुनासो छ।
यति लामो प्रश्नोत्तर अलिक चलाउनु हुँदैन पार्लियामेन्टमा, र प्रश्न पनि यति लामो प्रश्नहरू चाहिँ अलिक हुनु हुँदैन। छोटा प्रश्न, प्रश्न भनेको त 1 मिनटभित्र गर्ने कुरा हो, 10 मिनटमा त उत्तर सक्नु पर्ला कमसेकम। अब 3 मिनटमा उत्तर सक्ने, 1 मिनटमा प्रश्न सक्ने त हुनुपर्छ नि।